Cinema Times, the Cinema Times.
कलाकार टिमहरू र पत्रकार साथीहरू सबैलाई धन्यवाद छ। यसरी यो माहौलमा पनि आइदिनु भयो र हामीले यो मुभीको विषयमा त लगभग भनि नै सक्नुभयो र खास गरी हामीले यो राहतको रूपमा नै यो सिरी बनेको हो है। हामी विभिन्न जस्तो यो कोभिडको विषय योले गर्दाखेरि चाहिँ हामीलाई विशेष गरी सन्नाटा छाएको बेलामा पनि हामीले प्रयास गरेको हो। यो बाहिर हेर्दा सास फेर्दा पनि गाह्रो हुने अवस्थामा हामीले यो खिच्न पुग्यौँ, किनभने जस्तै अघि भनिसक्नु नै भयो, जसरी यो ठुलो बजेटमा ठुलो तामझामको साथमा हामीले बनाएको त होइन, तर पनि एउटा माहौल बन्यो। जसरी 51 दिनसम्म हामीले कोभिडको सुरु भइसकेपछि सबैजना डिप्रेसनको अवस्था भइसकेको थियो नि त। त्यति बेला डिप्रेसनको अवस्थाबाट कसैलाई बाहिर ल्याउनुपर्छ र काहीँ अवस्था दुःख परेको ठाउँमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी 51 दिनसम्म खाना पकाएर बाँड्यौँ। करिब 300-400 जना हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ हाम्रो शुभारम्भ क्लब, विभिन्न क्लबहरू शुभारम्भ, बुढानीलकण्ठ र हाम्रो आफ्नै आमा बाबा फाउन्डेसन संस्थाबाट चाहिँ हामीले 51 दिनसम्म 300-400 जनालाई खाना खुवायौँ। त्यसपछि भएन भनेर विभिन्न ठाउँमा चाहिँ चामलको बोरा बोकेर पनि हिँड्यौँ। अनि त्यो गर्दाखेरि हाम्रो कलाकार टेक्निसियनहरूको पनि उही त हो समस्या होइन। यस्तो सन्नाटा भइसकेपछि अलिक गाह्रो भयो, गाह्रो अवस्थामा यो सहयोग गर्नु पर्यो भन्ने कुराहरू आउँदाखेरि उहाँहरूले नै एउटा हिम्मत दिनुभयो, हामीलाई यसरी तपाईँहरूले कतिसम्म सहयोग गर्नुहुन्छ, बरु हामीलाई काम दिनुहोस् भनेपछि हाम्रो एभरेस्ट सूर्य बोरा डाइरेक्टर साहब उहाँले पनि सल्लाह गर्नुभयो, होइन केही गर्न सक्छौँ कि हामीले भन्दाखेरि चाहिँ अनि हामीले यो सिरी त्यसबाट नै हाम्रो बन्यो भनौँ न। उहाँ यस टिममा, सिरी टिममा चाहिँ जो कलाकार टिमले चाहिँ हामीलाई जति सहयोग गर्नुभयो त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यो अवस्थामा पनि उहाँहरू आएर जुन पानी पनि नपाउने अवस्था थियो त्यस्तो अवस्थामा चाहिँ आएर उहाँहरूले यो यसलाई कम्प्लिट पार्नमा सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अरू त यही हो, अब हेरिदिनुहोस् है, यो सानो बजेटमा बनेको मुभी हो र यसले चाहिँ के हुन्छ भने एउटा हललाई पनि राहत हो, सबैलाई राहत भनेर बुझिदिनु होला है, सबैलाई राहत भनेर बुझिदिनु होला। यो त्यही भन्न चाहन्छु। यति भन्दै म दुई शब्द टुङ्गाउँछु। हस्, धन्यवाद।
तपाईँले थाहा पाइहाल्नुभयो कसरी चलचित्र निर्माण भयो भन्ने कुरा। अब चलचित्रमा के छ भन्ने कुरा त 27 गते थाहा पाउनुहुन्छ। बाँकी रह्यो मलाई भन्न मन लागेको चिज चाहिँ, गाउँमा कोही मान्छे मऱ्यो भनेदेखि हामी मलाम जान्छौँ। मलाम गइसकेपछि के गर्छौँ भनेदेखि हामी उता लास जलिरहेको हुन्छ, हामी सबैजनाले भन्ने एउटै शब्द हो, अब बाँचेर केही पनि काम रहन्छ, आखिर बाँचेर घमण्ड गर्नु के का लागि भनेर भन्छौँ। गाउँमा फेरि कसैको बिहे हुन्छ, गाउँमा बिहे भइसकेपछि जसको घरमा बिहे हुन्छ उहाँलाई के लाग्छ भनेदेखि त्यो मान्छेले खायो कि खाएन, त्यो मान्छे भोकै होला भन्ने लाग्छ। अनि कर गरेर समाएर ल्याएर रिक्वेस्ट गरेर उहाँहरूले खुवाउनुहुन्छ। मलामबाट फर्किएपछि फेरि हामी मान्छे उही हुन्छौँ, उही घमण्ड फेरि पलाउँदै जान्छ। बिहे सिद्धिन्छ, फेरि पर्सिपल्टदेखि मै खाउँ मै लाउँ भन्ने भावना उद्रित हुन्छ। तर लकडाउनको बेला अर्को बाँच्छ बाँच्दैन थाहा छैन, तर म बाँच्नु पर्यो, किनभने परिस्थिति नै त्यस्तो थियो, घरबाट बाहिर निस्किन पाइँदैन थियो। म पनि घरमै बसिरहेको थिएँ। कहिलेकाहीँ यत्रै धोत्रो स्वर भए पनि गीत गाएर गीत हालिरहेको हुन्थेँ, कहिले के कविता जस्तो पुर्या जस्तो हुन्थ्यो, कविता लेख्छु लेख्दैन थिएँ, मलाई थाहा थिएन। मलाई पनि कता जाउँ केही जाउँ भइरहेको अवस्थामा सूर्य दाईले फोन गरेर कथावस्तु यस्तो छ, काम गराउन भन्नुभयो, मैले गरेँ। थाहा छैन अब मैले मेरो काम कति इमान्दारीपूर्वक गर्न सकेँ सकिनँ, बाँकी तपाईँले हेर्ने कुरा छँदैछ।
म के भन्छु भने यो अवस्थामा, यो बेलामा यो चलचित्र आउँदैछ, त्यो पनि लकडाउनको बेलामा मान्छेहरूले के अवस्था भोग्नु पर्यो, को मान्छे कसरी बाँच्न बाध्य भए भन्ने कुराहरू जस्ता विषयवस्तुहरू समेटिएको छ। पक्कै पनि राम्रो छ होला भन्ने आश गर्छु र पक्कै राम्रो छ। खासै बोल्न आउँदैन, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
करणजीलाई चाहिँ सूर्य बोहरा दाई पछिको अर्को आँटिलो मान्छे भन्छु म, जसले चाहिँ सिनेमा बनाउनु आफैमा ठुलो कुरा होइन। सिनेमा जबसम्म हलमा लाग्दैन त्यसले सिनेमाको अस्तित्व पाउँदैन। कुनै पनि कविता त्यो बेलामा गीत हुन्छ जब त्यसमा आवाज दिइन्छ, नत्र भने त कविता तकिया मुनि लेखेर राख्यो भने त्यसको खासै केही मूल्य हुँदैन। त्यसै कारण करणजीलाई यो आँट गरिदिनु भएकोमा धेरै धेरै बधाई र thank you very much. चरम लकडाउन थियो, साँच्चीकै भन्नुपर्दा हामी घरभन्दा बाहिर निस्केको पनि थिएनौँ। त्यस बखत सूर्य दाईको फोन आयो। सूर्य दाईको मसँगको सामिप्यता योभन्दा अगाडि नै थियो। हामी एउटा अर्को चलचित्रको लागि कुराकानी गरेका थियौँ। मेरो समय त्यो बेलामा नमिलेको कारणले गर्दा सायद यतिको राम्रो समय आउन लेखाएर रहेछ, त्यो भएर त्यो बेलामा समय मिलेन। त्यो समय नमिलेको कारणले गर्दा मैले त्यो चलचित्र गर्न पाएको थिइनँ। अनि म इभिनिङमा चाहिँ वकमा यसो निस्किन्थेँ, त्यो बेलामा सूर्य दाईको फोन आयो र सूर्य दाईले मलाई वान लाइन सुनाउनु भयो। मैले वान लाइन सुन्ने बित्तिकै म गर्छु दाई भनेँ। मलाई यो सिनेमाबाट कति पारिश्रमिक आउँछ, कति दिन काम गर्नुपर्छ, मैले के के गर्नुपर्छ भन्ने कुरा नै भएन। सबैभन्दा पहिला चाहिँ यो सिनेमा बनाउने नियत एकदम सफा थियो। त्यो नियतले नै म एकदमै इम्प्रेस भएँ र यो चलचित्रमा जुटेँ। चलचित्रमा गर्दाखेरि हामीलाई भित्रबाट चाहिँ डर लागेको थियो, किन भन्दाखेरि हुन्छ नि, जहिले पनि 4 बजे एकजना डाक्टर साहब आउनुहुन्थ्यो र दुःखद समाचार दिनुहुन्थ्यो, होइन, आज यतिलाई सङ्क्रमण भयो, आज यति मरे, यति क्वारेन्टाइनमा छन् भन्नुहुन्थ्यो। हामी चाहिँ बौला जस्तो चलचित्र बनाइरहेको थियौँ। यो चलचित्र खेल्दाखेरि मलाई सबैभन्दा यसमा लिएको च्यालेन्ज चाहिँ के मन पर्यो भन्दाखेरि मलाई कलाकार साथसाथै कलाकारिताको एउटा विधासँग अझ नजिकबाट जोड्ने गरिन्छ, त्यो भनेको हास्य विधा हो। र म आफूले कम्फर्ट जोनमा भइरहेको विधाभन्दा अलग विधामा अभिनय गर्दै थिएँ र त्यो नै सबैभन्दा ठुलो च्यालेन्जिङ लाग्यो। म मेरो कलाकारितामा इनिसियली सायद सूर्य दाई बाहेक अरू कसैले पनि विश्वास गरेको थिएन। हाम्रो डाइरेक्टर साहब सुदीप हुनुहुन्छ, उहाँले मलाई पछि हौसाउँदै कति मिठा कुराहरू भन्नुभएको छ, जसको कारणले गर्दा अझ मलाई अभिनय गर्न सहज भयो। सबैको मानसपटलमा प्रश्न थियो कि गर्छ र हाँसाउने होइन, ए देख्दै हाँसेछ भन्ने थियो मान्छेहरूलाई। त्यसपछि मैले त्यो क्यारेक्टर पढ्दै गएँ। क्यारेक्टर पढ्दै जाँदाखेरि मलाई असाध्यै मन पर्यो। त्यसपछि म यो चलचित्रसँग आबद्ध भएँ। अब यो अगाडि यति ठुलो पोस्टरमा अगाडि म देखिएको पहिलो पटक हो, होइन, नत्र म चाहिँ चलचित्रमा चाहिँ देखिन्थेँ, तर अलिक पछाडि पछाडि देखिन्थेँ। तर म अगाडि देखिएको मतलब म मात्रै यो चलचित्रको प्रमुख पात्र भन्ने अवश्य पनि होइन। ऊ त्यो लास्टमा उतापट्टि देख्नुभएको भोलाजी हुनुहुन्छ, उहाँ यो चलचित्रको वास्तवमा भन्यो भने प्रमुख पात्र हो। तपाईँले चलचित्र हेरिसकेपछि थाहा पाउनुहुन्छ। यो सबैजना यो चलचित्रसँग यसरी गाँसिनु भएको छ। म अगाडि देखिएँ मात्रै होला, तर यो भनेको मतलब चाहिँ म मात्रै प्रमुख पात्र होइन, या प्रत्येक पात्र प्रमुख पात्र हुन्। किन भन्दाखेरि चाहिँ हामीसँग त्यो फ्रिडम थिएन कि हामी कसैलाई एकैछिन भए पनि खेलाएर पठाउनु त भन्ने थिएन। जो कलाकार आउनुहुन्थ्यो उहाँको त्यो कलाकारको त्यति समयको लागि गहन रोल नै थियो। त्यस कारण यी सबै गहन कलाकारहरू हुनुहुन्छ। यो गहन कलाकारमा म अगाडि देखिएको मान्छे मात्रै हो। चलचित्र बडा राम्रो बनेको छ। हुन त प्रत्येक पटक मानिसहरूले आफूले खेलेको चलचित्र राम्रो छ भनेर भन्नुहुन्छ, होइन, तर यो पटक चाहिँ म ठोकुवाका साथ भन्न सक्छु कि चलचित्र हामीले बडा राम्रोसँग बनाएका छौँ। हो, टेक्निकली हामी त्यो ल्याभिस थिएन होला हामीलाई, किनभने त्यतिको ल्याभिसनेसको हामीलाई फ्रिडम पनि थिएन। हामीले जुटेका साधन स्रोतमा सबैजनाको अथक प्रयासले हामीले यो चलचित्र बनायौँ र हाम्रो सुटिङ स्केड्युल बिहान 8 बजीदेखि सुरु हुन्थ्यो होइन, र रातिको 8 बजीसम्म पनि हामी सुटिङ गरिरहेको हुन्थ्यौँ। र कसैलाई पनि त्यो हुन्छ नि यति सिन गर्ने र थाक्यो नि त भन्ने नै थिएन। सबैसँग त्यो सुटिङको दौरानभरि नै एनर्जी थियो र मनमा डर पनि थियो। जब हामीले एउटा लास्ट सिन गरेको थियौँ त्यो सिनेमाको, तपाईँले चलचित्र हेरिसकेपछि थाहा पाउनुहुन्छ, हामी हस्पिटलभित्र सुटिङ गरिरहेको थियौँ। हस्पिटलभित्र जानै वर्जित थियो होइन। मलाई के लाग्यो भने मलाई सिनेमा गरिसकेपछि मलाई कोभिड चाहिँ भएन, म कोभिड पोजिटिभ चाहिँ देखिनँ, thank God. तर मेरो घरमा कोभिड चाहिँ भित्रियो। मेरो बुवा पोजिटिभ देखिनुभयो, मेरो वाइफ पोजिटिभ देखिनुभयो। मलाई कता कता चाहिँ कोभिडको भाइरस मैले लिएर गएको हो कि जस्तो लाग्यो। किन भन्दाखेरि म हर हमेसा यही चलचित्रमा थिएँ र which was very risky. तर पनि हामीले गरेको प्रयास जब हामीले सिनेमा हेऱ्यौँ वा ट्रेलर हेऱ्यौँ त्यसपछि सन्तुष्ट लाग्यो। मेरो जीवनमा मैले अरू विभिन्न चलचित्रहरू गरौँला, विभिन्न कामहरू गरेको छु, कति असाध्यै मनपर्ने काम गरेको छु आफैलाई पनि, कति चाहिँ आफूलाई मन नपर्ने काम पनि गरे होला, तर I stand for every work. मैले गरेको कामको निमित्त म गर्व गर्छु। तर मैले भोलि मेरो सन्ततिलाई, मेरो आउने जेनेरेसनलाई, मेरो छोरीलाई र तेरो बाउको फिल्म हेर्न त एउटा यो गजबको फिल्म छ भने कुनै देखाउने चलचित्र छ भने त्यो श्री छ। त्यसकारण I feel so proud. मेरो सिनेमाको कलेक्सनमा यो श्री भन्ने चलचित्रले म भित्र भएको कलाकारलाई श्रीवृद्धि गरेको छ। यो चलचित्र सबैको श्रीवृद्धि गर्नको निमित्त बनाइएको चलचित्र हो, सिनेमा हलको श्रीवृद्धिको निमित्त हो। हामी यस्तो अवस्थामा रिलिज गर्दैछौँ, अवश्य पनि च्यालेन्जेस छ, मान्छेहरू आउनुहुन्छ आउनुहुँदैन त्यो भन्नै सकिँदैन। यो अवस्थामा हामी सिनेमा रिलिज गर्दैछौँ, सबैको निमित्त बनाइएको चलचित्र हो। तर मलाई सबैको निमित्त बनाइएको चलचित्र भनिराख्दाखेरि त्यो आफ्नो आमाले आफ्नो बच्चा चाहिँ अरूलाई जिम्मा लाउन लागेको हो कि जस्तो महसुस भइरहेको छ। म यो सिनेमादेखि एकदम पोजेसिभ छु। कसको लागि बनाएको चलचित्र हो भनेर म भन्न त सक्दिनँ, तर म सूर्य बोहरा दाईलाई यो भन्न चाहन्छु, सूर्य बोहरा दाई, तपाईँले यो चलचित्र चाहिँ नितान्त मेरो लागि बनाएको चलचित्र हो। त्यसकारण I feel so proud to be associated with this film. Thank you very much. र म जाँदा जाँदै तपाईँहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूको ठुलो भूमिका हुनेछ। किन भन्दाखेरि तपाईँहरूको जब पोर्टलबाट, तपाईँहरूको अनलाइनबाट जब यो समाचार छापिन्छ, हामी भन्दैनौँ राम्रो कुरा मात्रै छाप्नुहोस् भनेर, चलचित्र हेर्नुहोस्, त्यसपछिको समीक्षा बाँकी छ। पहिला सुरु हामी चलचित्र देख्ने वातावरण बनाऊँ, त्यो वातावरणको निमित्त चाहिँ तपाईँहरूको पहल नितान्त जरुरी छ। अब फेरि मान्छेलाई सिनेमा हलमा बोलाउन जरुरी छ, त्यसको निमित्त तपाईँहरूको पहल जरुरी छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज अब अलिकति छाती चौडा बनाएर, मन ठुलो बनाएर लेख्नुहोला, ताकि प्रत्येक मान्छेलाई सिनेमा हलमा आएर सिनेमा हेर्दाखेरि सुरक्षित छ भन्ने महसुस होस्। र यो बडा राम्रो चलचित्र बनेको छ, त्यो हेरेपछि तपाईँहरूले भन्नुहुनेछ। म तपाईँहरूबाट त्यही अपेक्षा गर्छु। Thank you very much. सबैको स्वीकृति होस्। Thank you, thank you.